नेपालको एयरपोर्टमा हात्ती पनि छिर्छ भनेर भन्छन् हैन। त्यो भएको कारणले गर्दा अब यहाँ आइजी सरले पनि धेरै कोकेनका कुराहरूदेखि लिएर हिरोइनका कुराहरू बारम्बार गर्दै आइराख्नु भएको छ, तर यो किन भइराखेको छ, के कारणले भइराखेको छ?
हामी नेपाली उसलाई रक्सी खुवाउँछु, इन्डियनले हामीलाई ड्रग्स खुवाउँछ। हेर्नुहोस्, रक्सी खायो भने त के भोलिपल्ट सघाएको हुन्छ, तर ड्रग्सवाला के त नसा एडिक्सन हुन्छ। यसको शिकार खास गरी तराईको जम्मै आधारभूत विद्यालयमा तपाईँले चाह्यो भने 3 महिनामा ड्रग्सको समस्या समाधान हुन्छ। तपाईँको प्रहरी हरेक चिन्छ कि को सप्लायर हो, को खाने हो, प्रहरी चिन्छ। प्रहरी उसैसँग बसे पनि हुन्छ। जस्तै के हुन्छ भने मेरो आश्चर्यको कुरा मैले सकिनँ, एक ताकाको लागि एउटा एसपी थियो उत्तम सुवेदी, त्यसको पालामा मैले सकेको थिएँ, उसले मलाई कोअपरेट गरेको थियो कि दलालहरू तस्करहरू प्रहरी चौकीमा किन बस्छ, बिओपीमा किन बस्छ, उसको के काम हो? या त उसलाई गृह मन्त्रालयले लाइसेन्स यदि जारी गरेको छ मलाई थाहा छैन, मैले भने भन्थेँ। र उसले समाजलाई तर्साउँछ।
सेटिङले नै यो सब काम गरेको छ, जहाँ सरकार पनि सरकारका निकायहरू पनि जोडिएको हुन सक्छ। लागु औषधलाई ओसार पसार गर्नको लागि सरकारको तर्फबाट पनि त्यो जोडिएको हुन सक्छ।
एउटा घरको 16 वर्षको नानी र अर्को कुनै घरको 16 वर्षको बाबुसँगै कसरी बस्छन्? यस्तो खालको स्थिति पनि त्यो होल्डिङ सेन्टरमा छ। त हाम्रो समाजले त्यसलाई कसरी बुझ्छ, हामीले कसरी हेर्छौँ, हामी त्यो ढङ्गले बस्न पर्यो भने हामीलाई के बोध हुन्छ? सबै होल्डिङ सेन्टरहरूको अवस्था बुझ्दाखेरि साह्रै नाजुकै अवस्था छ। कष्ट गरै जीवन जिइरहेछन्। मान्य गृहमन्त्रीज्यू भएको बेला केही ध्यानाकर्षण गर्न सकियो भने तिनले न्याय पाउलान् कि भन्ने हिसाबले म बोल्न खोजे हो। उहाँको अलिकति विषय पनि पर्यो। अब बाहिर भन्दाखेरि जेसुकै भनौँ, वास्तवमा भित्री यथार्थ के छ भने हेर्ने हो भने आज तपाईँ हामी आफ्नो घर छोडेर 2 दिन पाहुनाको रूपमा सम्मान साथ बस्दा त हामीलाई अर्को ठाउँमा बस्नु पर्दा कस्तो हुन्छ भनेपछि ती सबै पोका पुन्तुरासहित चिलबिल भएर गएका मान्छेहरू यत्रो समयसम्म अहिले पनि स्थायी बसोबासको किटान नहुँदा अस्थायी ढङ्गले बस्दा उनीहरूको जीवन कस्तो भयो होला, एकपालि उनीहरूको ठाउँमा हामी उभिएर हेरौँ। मैले यो आग्रह गर्छु। सरकारले अतिक्रमित जग्गा फिर्ता गराउने कुरा त्यो सरकारको अधिकारको कुरा हो, गर्यो। त्यो गर्नु पूर्व के के गर्नु पर्थ्यो त्यो हामीले भनिसकेका छौँ, तर भइ त सकेका छ। भइसकेपछि ती मान्छेहरूको व्यवस्थापनमा पुनर्स्थापनामा हामीले जसरी ध्यान दिनुपर्ने हो त्यो भएको छैन। म एउटा मात्रै इक्जाम्पल दिन्छु, धेरै छन्। बसाइ परिवारको अलग अलग पनि छैन। एउटा घरको 16 वर्षको नानी र अर्को कुनै घरको 16 वर्षको बाबुसँगै कसरी बस्छन्? यस्तो खालको स्थिति पनि त्यो होल्डिङ सेन्टरमा छ। त हाम्रो समाजले त्यसलाई कसरी बुझ्छ, हामीले कसरी हेर्छौँ, हामी त्यो ढङ्गले बस्नु पर्यो भने हामीलाई के बोध हुन्छ? मैले यस्ता धेरै उदाहरण छन्। त्यसो हुँदा यसको छिटोभन्दा छिटो पुनर्स्थापना हुन पर्यो, स्पष्ट मापदण्ड बनाउनु पर्यो र कार्ययोजना ल्याउनु पर्यो। गृहमन्त्रीज्यू, हजुरको पहलमा यो विषय अलि शीघ्र, बर्खा लागिरहेछ, मान्छे कहीँ पालका मुनि छन्, कहीँ चुने छानाका मुनि छन्, तिनका जीवन हामी एक दिन बसेर कल्पना गरेर टोठामा उभिएर शीघ्र यिनको व्यवस्थापनमा ध्यान दिनुहोस्। मैले एउटा कुरा यो भन्छु। दोस्रो कुरा, आज पनि त्यहाँको स्टडी गर्दा के देखिन्छ भने बच्चा बच्चीहरूको पठन पाठनको ठुलो समस्या छ। त्यसैले शिक्षा नैसर्गिक अधिकार हो, पठन पाठनको व्यवस्था हामीले गर्नु पर्यो। बजारमा बस्दा उनीहरूले रोजगारी पाथे, परिवार धान्न समस्या थिएन, खाने समस्या थिएन। आज त्यो बजारबाट बाहिर लाँदाखेरि रोजगारी छुट्टिएको छ, उनको जीवन धान्न पनि गाह्रो भएको छ। त्यसैले ती रोजगारीको व्यवस्था हुनु पर्यो। तेस्रो कुरा, बिरामीहरूको उपचार पनि सही ढङ्गले हुन सकेका छैन। अस्ति भर्खर पनि किर्तिपुरबाट एकजना युवा मान्छे बितेको त खबर पायौँ नि हामीले। त्यसैले मानवीय संवेदनशीलता हराएको मान्छे मान्छे नै हुँदैन कि। हामी मानवीय हिसाबले सोचौँ, त्यो समस्या हामीले सिर्जना गरेका समस्या हो, त्यसमा ध्यान दिउँ भन्ने नै हो। अब बाँकी चिजहरू त्यहाँ के के छन् भन्ने कुरा हामीले पनि यहाँ स्टडी गरेर आएका छौँ, अझै पनि स्टडी गरौँ। अरू एउटा होल्डिङ सेन्टर मात्रै हेऱ्यौँ नि हामीले काभ्रेको, त्यहाँ फरक खालको समस्या होला, अरू ठाउँमा फरक खालको समस्या होला।
त्यो सबै स्टडी गरेर सरकारलाई छिट्टो सुझाव दिउँ, गृहमन्त्री केही गरौँ भन्ने लाइनमै हुनुहुन्छ। उहाँलाई यो यो देखियो, छिटो व्यवस्थापन गर्नुहोस् भन्दा तिनले न्याय पाउलान्। उनको न्याय पाउने हक पहिलो हक हो, आवासको हक पहिलो हक हो, संविधानले भन्छ। त्यसैले हिजो कमजोरी भयो, अब कमजोरी हामीले नगरौँ। मैले गृहमन्त्रीज्यूको यही ध्यान आकर्षित गरेँ यो एउटा विषयमा।
र मैले गृहमन्त्रीलाई पब्लिकली पनि भनेको छु, प्रधानमन्त्रीको अगाडि पनि भनेको छु, घुमुवा एकचोटिको लागि चेन्ज गर्नुहोस्। यो 12 वर्ष 15 वर्षदेखि युनिफर्म नलगाइकन प्रहरी हुनै सक्दैन। यसबाट सबभन्दा पीडित यदि कोही सांसद मध्ये छ भने म नै छु, किन मेरो बोर्डरको कन्स्टिट्युन्सी छ। यसलाई यदि अन्यथा लिएन भने मैले कुनै रिजनल पोलिटिक्सलाई प्रभावित गर्न खोजेको होइन, तर हामी बडा म्युचुअल कोअपरेसनमा नेपाल साइडमा बोर्डरको 100 मिटर 50 मिटर 200 मिटरमा रक्सी पसल खोलिदिएको छु, किनकि बिहारमा ड्राई स्टेट छ, उनीहरू आएर रक्सी खानलाई नेपाल आउँछ, गिर्दै लटक्दै जान्छ, त्यहीँ भुइँमा सुत्या हुन्छ, कोही यता आउँछ, किनकि लिएर जान पाउँदैन, खाना भएपछि पुलिसले पेटबाट त निकाल्दैन। र उसले पनि म्युचुअल कोअपरेसन बोर्डरको हरेक 100 200 मिटर या 500 मिटरको बजारमा ड्रग्सको दोकान खोलिदिएको छ। से हामी नेपाली उसलाई रक्सी खुवाउँछु, इन्डियनले हामीलाई ड्रग्स खुवाउँछ। हेर्नुहोस्, रक्सी खायो भने त के हुन्छ, भोलिपल्ट हुन्छ, तर ड्रग्सवालाको त नसा एडिक्सन हुन्छ। यसको शिकार खास गरी तराईको जम्मै आधारभूत विद्यालयमा, जसलाई मावि भन्छौँ, हाम्रो बेलामा मावि भन्थ्यो, माध्यमिक विद्यालय छ, 9 क्लास 8 देखि 10 क्लासको बच्चा कक्षाको विद्यार्थीहरू पढिरहेछ मेरो क्षेत्रमा, र जहाँ खास गरी साना साना बजार छन् र प्रहरीलाई थाहा छ। म एउटा गृहमन्त्रीलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यसमा सशस्त्रलाई पनि राखिदिएको भए हुन्थ्यो, किनकि बोर्डरमा त ऊ बस्छन्, बोर्डरमा चेक गर्ने अधिकार त नेपाल पुलिसलाई कमै छ। जहाँ क्रस हुन्छ त्यहाँ सशस्त्र छ, सशस्त्र यहाँ कोही प्रतिनिधि नै मैले देखिनँ। म युनिफर्ममा नहोला त बेग्लै कुरा हो, तर युनिफर्मले म चिन्छु, किनकि म चौथो कार्यकालको म राज्य व्यवस्थामा हो, 3 कार्यकाल पहिला पनि राज्य व्यवस्थामा थिएँ, चौथो पाँचमा एक कार्यकाल मात्र म गएको थिएँ त्यहाँ लेखा समितिमा, जहाँ सभापतिजीसँगै हुनुहुन्थ्यो। त्यसकारण मेरो आग्रह के हो भने कि प्रहरी महानिरीक्षकजी हुनुहुन्छ, डाइरेक्ट उहाँ होइन, तर सभापति मार्फत म उहाँलाई के आग्रह गर्न चाहन्छु, तपाईँले चाह्यो भने 3 महिनामा ड्रग्सको समस्या समाधान हुन्छ। तपाईँको प्रहरी हरेक चिन्छ कि को सप्लायर हो, को खाने हो, प्रहरी चिन्छ, प्रहरी उस सिस्टम बस्या पनि हुन्छ। जस्तै के हुन्छ भने मेरो आश्चर्यको कुरा मैले सकिनँ, एक ताकाको लागि एउटा एसपी थियो उत्तम सुवेदी, त्यसको पालामा मैले सकेको थिएँ, उसले मलाई कोअपरेट गरेको थियो कि दलालहरू तस्करहरू प्रहरी चौकीमा किन बस्छ, बिओपीमा किन बस्छ, उसको के काम हो? या त उसलाई गृह मन्त्रालयले लाइसेन्स यदि जारी गरेको छ मलाई थाहा छैन, मैले भने भन्थेँ, र उसले समाजलाई तर्साउँछ। र मैले गृहमन्त्रीलाई पब्लिकली पनि भनेको छु, प्रधानमन्त्रीको अगाडि पनि भनेको छु, घुमुवा एकचोटिको लागि चेन्ज गर्नुहोस्। यो 12 वर्ष 15 वर्षदेखि युनिफर्म नलगाइकन प्रहरी हुनै सक्दैन, त्यसलाई एक पटकको लागि नयाँ घुमुवा सुरु गरौँ न, त्यही के हो जन्मजात घुमुवा। र 3 तहको घुमुवालाई हटाएर राज्यको घुमुवामा इन्टेलिजेन्स त राज्यको हुनु पऱ्यो नि, आई साहबको घुमुवा छुट्टै हुन्छ, डिआई साहबको छुट्टै हुन्छ, एसपी साहबको छुट्टै हुन्छ। म बेहोरेको मान्छे, म फेरि प्रहरी सिस्टम नेपालको म बुझेर बोल्दैछु, म नबुझेर सिधै मलाई होइन। त्यस कारणले यो हाम्रो देशलाई आउने समयमा ठुलो चुनौती छ कि युवाहरू ड्रग्सको कुलतमा फस्यो भने यसको स्थिति अफगानिस्तान र भारतको एउटा राज्य छ पन्जाब, पन्जाब सबभन्दा ड्रग अफेक्टेड स्टेटमा पर्छ र त्यसकै पन्जाबीहरू ग्रुप छ भने जस्तै हाम्रो जिल्ला छ त्यस्तै संयोगले मेरो ससुराली सुदूरपश्चिममा महेन्द्रनगर, माथि त डडेलधुरा तर तल महेन्द्रनगर उहाँहरूको बसाइ छ, सबभन्दा बढी कञ्चनपुर अफेक्टेड छ ड्रग्सबाट। मैले त्यो यहाँको प्रहरी अहिले नै उहाँकै आइसाको माता पनि एआइजी हुनुहुन्छ, पर्सनली म चिन्छु उहाँलाई, उमा चतुर्वेदी एसपी हुँदाखेरि पनि मैले उहाँसँग एकचोटि त्यहाँ ससुराली जाँदाखेरि ब्रिफिङ लिएको थिएँ कि यहाँको मेजर समस्या के हो, उहाँले मलाई त्यही ब्रिफ गर्नुहुन्थ्यो, सबभन्दा मेजर समस्या ड्रग्सको हो। त्यस कारण ड्रग्सबाट गृहमन्त्री बचाइदिनुहोस्, देश पछि बन्दै गर्छ, तर कम्तीमा युवालाई बचाइदिनुहोस् कि कम्ती युवा बच्यो भने देश बनाउन काम लाग्छ। र तपाईँ युवा भएर देशै बनाउन लाग्नु भएको छ, त्यस कारण युवालाई बचाउन सक्नु भएन भने अरू कुरा काममा प्रायोरिटी दिएर काम चाहिँ त्यतिमा धेरै समय लिन म त यति आग्रह गर्न चाहन्छु कि तराईको लागि बोर्डरको सबभन्दा ठुलो चुनौती अहिले ड्रग्स हो र प्रहरीले चाह्यो भने 3 महिनामा कन्ट्रोल गर्छ, यति मलाई विश्वास छ, किनकि नेपाल प्रहरी सक्षम पनि छ, प्रोफेसनल पनि छ। तर टाइम टु टाइमलाई पोलिटिकल छायामा हुर्केको कारण ठुलो रुखको छायामा हुर्किन्छ नि, दुबो पनि उम्रिँदैन, त्यस्तै पोलिटिकल इन्टरभेन्सले पुलिस चाहन्छ। त्यस कारणले यसलाई फ्री ह्यान्ड दिउँ र तपाईँले गर्ने खालको गृहमन्त्रीजी हुनुहुन्छ, एकचोटि यसमा फोकस गरेर देखाउँ र दुइटैलाई म्यान्डेट दिउँ, सशस्त्रलाई पनि दिउँ, उसलाई पनि दिउँ, र राष्ट्रिय अनुसन्धानलाई पनि खालि तलब भत्ता खाएर होइन, उसले पत्ता लगाउँछ नि कहाँ कहाँ ड्रग्सको व्यापार हुन्छ, त्यो पत्रिका पढेर थोरै रिपोर्टिङ गर्ने चिज हो। त्यस कारणले हामीलाई पोलिटिकल रिपोर्टिङ चाहिँदैन, हामी राज्य कसरी बन्ने त्यो रिपोर्टिङ चाहियो। धन्यवाद।
धेरै विषयहरू आइसकेका छ, विगतमा पनि धेरै मान्यज्यूहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ, रिपोर्टिङका कुराहरू पनि आए। अलिकति आइजी साहबले बोल्दै गर्दाखेरि उहाँको रिपोर्टहरू सुन्दै, उहाँको कुराहरू सुन्दै गर्दाखेरि अलिकति दुःख पनि लाग्यो, किनकि 40% कैदीहरू चाहिँ यही विषयमा संलग्न रहेर चाहिँ कैदीहरू हुनुहुन्छ। तर बजेटका कुराहरूदेखि लिएर आर्थिकका कुराहरूदेखि लिएर नेपाल प्रहरीलाईदेखि लिएर धेरै ठाउँमा चाहिँ एकदमै समस्या भएको भन्ने कुराहरू आयो। अब हामीले चाहिँ धेरै यसले यो गर्नुपर्छ, उसले यो गर्नुपर्छ भन्ने कुराहरू हाम्रो निरन्तर चलि नै रहन्छ। म चाहिँ अलिकति हामीमा विश्वास गर्ने मान्छे भएको कारणले जस्तो यहाँ धेरै माननीयज्यूहरूले पनि भन्नुभयो कि आफ्नै घरमा तपाईँको लागु औषध रहेको मान्छे हुँदाखेरि कतिसम्म दुःख व्यक्त हुन्छ, कतिसम्म समस्या हुन्छ भन्ने कुरा त एउटा रहे। तर जहाँसम्म हामी सबै माननीयज्यूहरूले यसलाई एक्सेप्ट पनि गर्नुहुन्छ र देख्दै आइरहेको कल्चर गाउँघरमा होस् सहरमा होस्, एउटा चक्लेट खुवाउने लोभले, बिस्कुट खुवाउने लोभले आफ्नै हजुरबा बुवाले नाता नातिनी छोराछोरीलाई चाहिँ ए बाबु ऊ त्यो परको दोकानबाट एउटा चुरोट लिएर आइज न भन्ने, 100 रुपियाँको नोट दिने, 80 रुपियाँको चुरोट किन्ने, 20 रुपियाँको चाहिँ तैँले चक्लेट खाए भन्ने कल्चर त यो सानैबाट चल्दै आइरहेको हो घरबाटै। र चक्लेट किनेर लिएर आउने अथवा चुरोट सुर्ती जन्य पदार्थ किनेर लिएर आउने मात्र नभएर आफ्नो बच्चा बच्ची केटाकेटीको अगाडि खाने पनि प्रवृत्ति रहेको हो। र आफूले नै आइडलाइज गर्ने हजुरबुवा बुवाहरूले नै त्यो खाएको देख्दाखेरि एउटा बच्चालाई त त्यो सामान्य कुरा लाग्ने भयो। सो यसको सुरुवात कहाँबाट भइरहेको छ, रुट कज के हो भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, राज्यले युवालाई धेरै अगाडिको समयदेखिबाट सही रूपमा व्यवस्थापन गर्न नसकेको, जस्तो रोजगारका विषयहरू अघि हाम्रो रमेश मान्यज्यूले भन्नुभयो, खाली दिमाग शैतानका घर भने चाहिँ दिमाग खाली हुँदा त फुर्सदमा हुँदा मान्छेलाई त के गरौँ के गरौँ हुन्छ, धेरै कुराहरू धेरै विकृतिमा मान्छे चाहिँ जोडिन्छन्। त्यो सँगसँगै लागु औषध पनि त्यसमा पर्ने रहेको कुराहरू हुन्छ, सीमा चाहिँ ओपन भएको कारणले हुने कुराहरू, यी धेरै कुराहरू आइ नै सकेको छन्। अब यसलाई रोकथाम गर्नको लागि विद्यालयहरूमादेखि लिएर विभिन्न समाजमा चाहिँ यसको सचेतना कार्यक्रमहरू चलाउने, बोर्डर इस्युजहरूमा अब त्यहाँ तपाईँको चाहिँ किटहरूको कुराहरू आयो अघि, त्यो कुराहरू चाहिँ उपलब्ध गराउने कुराहरू त रह्यो। तर मलाई अलिकति एउटा चाहिँ दुःख व्यक्त महसुस भएको कुरा चाहिँ जहाँसम्म मलाई लाग्छ हामी अलिकति लागु औषधलाई कसरी रोक्ने, युवाको यो जेनेरेसनलाई चाहिँ प्रिभेन्सनमा कसरी जाने भन्दाखेरि पनि कतिजना हामीले लागु औषध गरेका व्यक्तिहरू छोप्यौँ अथवा कति ड्रग एब्युजरहरूलाई हामीले पक्ड्यौँ भन्ने कुरामा अलिकति बढी फोकस भयौँ कि जस्तो कुरा चाहिँ मलाई लागिराखेको छ। र अघि हामीले पनि भन्यौँ बिरामी हो, हामीले उहाँहरूलाई राम्रोसँग ख्याल गर्नुपर्छ भनेर भन्दै गर्दा लागु औषध प्रयोग गरेर तपाईँको सुधार केन्द्रमा गइसकेको व्यक्ति त्यहाँबाट निस्किँदै गर्दा एउटा टर्म भन्छ, रिकभरी भन्ने टर्म हुन्छ, उहाँलाई फेरि समाजमा आएर बस्ने एउटा वातावरण हामी समाज, हामी नागरिकले क्रिएट गरेका छौँ कि छैनौँ, उहाँहरूलाई हामीले सपोर्ट गरेका छौँ कि छैनौँ, अथवा भोलि त्यही लागु औषधको ट्रेनिङ दिँदा अथवा त्यही लागु औषधको मान्छेहरूलाई सचेतना दिँदै गर्दाखेरि मैले गर्दै गर्दा अथवा तपाईँले गर्दै गर्दा भन्दा पनि त्यही भोगेकै व्यक्तिले गर्दाखेरि अझै बेटर हुन्छ कि, त्यो कुराहरूमा पनि हामी जानुपर्छ भनेर म भन्न चाहन्छु। र लागु औषधमा पक्रिएका व्यक्तिहरूलाई अपराधीको रूपमा हेर्नुभन्दा पनि उहाँहरूलाई चाहिँ कसरी त्यो ठाउँबाट चाहिँ निकाल्ने, कसरी बेटर गराउने भन्नेतिर चाहिँ हामी फोकस हुनुपर्छ भन्दै धेरै कुराहरू आइ नै सकेका छन्। र विशेष गरी विमानस्थलमा पनि हाम्रो एउटा टर्म छ नेपालीमा भन्ने, नेपालको एयरपोर्टमा हात्ती पनि छिर्छ भनेर भन्छन् होइन। त्यो भएको कारणले गर्दा अब यहाँ आइजी सरले पनि धेरै कोकेनका कुराहरूदेखि लिएर हिरोइनका कुराहरू बारम्बार गर्दै आइराख्नु भएको छ। तर यो किन भइराखेको छ, के कारणले भइराखेको छ, नयाँ कानुनहरू बने, स्टाफहरू निरन्तर चेन्ज भइरहेका छन्, तर किन हामीले यसलाई चाहिँ रोकथाम गर्न सकिएको छैन भन्ने कुरामा चाहिँ अलिकति हामीले विशेष गरी ध्यान पुर्याउन अनुरोध गर्दै मैले आफ्नो यही भनाइ टुङ्गाउँछु। धन्यवाद।
सभापतिज्यू, विशेष गरी हाम्रो मध्य प्रदेश जो पुरै बर्बाद भइसकेको छ, अवस्था अत्यन्तै चिन्ताजनक बन्दै गएको छ। आज मध्य प्रदेशका धेरै युवा युवतीहरू लागु औषधिको जालमा फँसेका छन्। आज भर्खर अहिले म एसपी साहबसँग रिपोर्ट माग्दाखेरि यो महिनाको 8:59सम्मको, 8:59 किन भनेको छु भने अहिले भर्खर यहाँ बस्दै बस्दै खेरि मोरङमा 122 किलो गाँजा गाडी र मोटरसाइकल सहित समातियो। यो सिराहा जिल्लामा अहिलेसम्म जम्मा 32 जना समातिएको छ यो महिनामा, जसमा 10 जनालाई मुद्दा चलाइएको छ, 9 जना पुरुष र 1 जना महिला। अहिलेसम्म 496 किलो गाँजा, 74 ग्राम ब्राउन सुगर बरामद भएको छ। खुला सीमाको फाइदा उठाउँदै भइरहेको यो तस्करीलाई समयमा गम्भीर ध्यान दिएन भने यसले हाम्रो समाज, परिवार, सिङ्गो भावी पुस्तामाथि गम्भीर प्रश्न उठाउँछ। मध्य प्रदेशमा जति मोटर चोरी हुन्छ, साइकल चोरी हुन्छ, प्रायः जसो जति त्यो किचनहरूको ग्यास चोरी भइरहेछ, आजकल धेरै मुद्दाहरू उठिरहेछ, ट्रान्सफर्मर चोरी भइरहेछ, ट्रान्सफर्मरभित्रको कोइल चोरी भइरहेछ। यो सबै समस्या ड्रग खाने बच्चाले गरिरहेछ कि यो कुनै ठुलो चोरले गरिरहेछ नि, जति ड्रग खाने बच्चाहरू छ यो सबले गरिरहेछ। यो कुराहरू योमा एकदम जरुरी ध्यान दिनुपर्ने कुरा पनि हो। र त्यहाँ सबभन्दा ठुलो समस्या के छ भने रिहाबमा पनि ड्रग्स बिकिरहेछ कि। रिहाबमा गुणस्तरीय कस्तो छ, त्यो भित्रको व्यवस्था कस्तो छ, त्यो हामीले निरीक्षण गर्न जाँदैनौँ। रिहाब खोलेर चाहिँ बोर्डिङ स्कुल जस्तो रिहाब खोलिरहेछ आजकल, त्यो रिहाबमा ड्रग्स बिकिरहेछ र यो सही कुरा हो। जसमध्ये 22 जना 32 जना मध्ये 22 जनालाई प्रहरीले एउटा सकारात्मक तरिकाले उहाँहरूलाई परिवारलाई जिम्मा लगाइदिनु भएको छ र रिहाब पठाइदिनु भएको छ। त्यही हो, राज्यले यो जतिजना मान्छेहरूलाई जुन समातिरहेछ यसलाई बिमारीको रूपमा हेर्नुपर्ने हो, जेलमा कोचेर हुँदैन, त्यही हो। अनि त्यस पछाडि यो हाम्रो मुख्य प्रहार भने ती ठुला माफिया र सप्लाई चेनमाथि हुनुपर्छ के, जसलाई हामी अझै छुन सकेका छैनौँ। हाम्रा साथी अव्यवस्थित सुधार केन्द्रहरूको तत्काल यस्तो वृद्धि गर्नुपर्नेछ। त्यसैमा म नेपाल सरकारसँग विशेष माग गर्न चाहन्छु र मध्य प्रदेश देशभर नै बढ्दो लागु औषधि लत नियन्त्रण रोकथाम र पुनर्स्थापना कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने विशेष पहल गर्नु आग्रह गर्दछु। सभापतिज्यू, हाम्रो युवालाई जेलको चिसो खिचडी होइन के, उज्जवल भविष्य चाहिएको छ। यस समितिले आजैबाट सरकारले कडा अनुगमन र नीतिगत सुधारका लागि ठोस निर्देशन दियोस् भनी जोरदार माग गर्दछु। धन्यवाद। जस्तै यो बजेट गाडीको कुराहरू भयो, टेस्टिङ किटको कुरा भयो, मेन पावरको कुराहरू भयो, यो सबै तत्काल दिनुपर्ने कुराहरू हो के, र यो दिनुपर्ने छ। हस्, धन्यवाद।
एउटा इङ्ग्लिसमा भनाइ छ, prevention is better than cure. हामी यो क्योरतिर लाग्नुभन्दा प्रिभेन्सनतिर लाग्नु जरुरी छ। गृहमन्त्रीज्यू पुनः गृह मन्त्रालयमा गृहमन्त्रीको रूपमा कमब्याक हुनुभएको छ। यहाँको धेरै महत्त्वपूर्ण जिम्मेवारी छ। अब देशलाई कसरी सुशासनतिर फर्काउन सकिन्छ त्यसमा यहाँले आफ्नो सम्पूर्ण समय लगानी गर्नुहुनेछ भन्ने म विश्वास राख्न चाहन्छु। र लागु औषध नियन्त्रणको लागि सर्वप्रथम त जनचेतना अभिवृद्धि गर्नु जरुरी छ र विद्यालय स्तरमै हैन एउटा शिक्षाको रूपमा पाठ्यक्रमको रूपमा यसलाई समावेश गर्नु आवश्यक छ। र युवाहरूलाई मनोरञ्जन र खेलकुदमा उनीहरूलाई सहभागी गराउनु जरुरी छ भन्ने लाग्छ मलाई हैन। विभिन्न ठाउँहरूमा उहाँहरूलाई फुटबल, भलिबल हैन, क्रिकेट त्यस्ता क्षेत्रहरू खडा गर्नु जरुरी छ जहाँ उनीहरूले आफ्नो अतिरिक्त समय त्यहाँ बिताउन सकुन्। र जसलाई त्यो लागु औषधमा उनीहरू फँसेका छन् उनीहरूलाई सामाजिक परामर्शको जरुरी छ। र पुनर्स्थापना र उपचार सेवा भनेको अघि पनि कुरा आइसकेको छ, यो अन्तिम विकल्प हो। यसमा जानुभन्दा अगाडि नै रोकथाम गर्नुपर्छ युवाहरूलाई हैन। र 77 जिल्लामा लागु औषध ब्युरोको स्थापना गर्नु जरुरी देख्छु म। र त्यसलाई जिल्ला प्रहरी कार्यालयसँग त्यो छुट्टै राख्नु आवश्यक छैन, जिल्ला प्रहरी कार्यालयसँग त्यसलाई जोडेर एउटा शाखाको रूपमा राख्दा हुन्छ। र यो मेडिकलहरूमा निगरानी राख्नु पर्यो जहाँ लागु औषध बेच्ने सम्भावना देखिन्छ हैन। अनि गाँजाको कुरा आइरहेछ, यसलाई एउटा निश्चित एरिया तोकेर राज्यको तर्फबाट गाँजाको खेती गर्ने र त्यसलाई विदेश निर्यात गर्ने हैन, त्यो नेपालमा खान नपाउने र त्यसलाई त्यो औषधिको रूपमा पनि त्यो प्रयोग गरिन्छ, औषधि बनाउँदा पनि त्यो चाहिन्छ भन्ने सुनिन्छ र त्यसलाई बाहिर निर्यात गर्ने त्यो व्यवस्था राज्यले गर्नुपर्छ। र अघि पनि कुरा आएको छ, यो सेटिङले नै यो सब काम गरेको छ जहाँ सरकार पनि सरकारका निकायहरू पनि जोडिएको हुनसक्छ। लागु औषधलाई ओसार पसार गर्नको लागि सरकारको तर्फबाट पनि त्यो जोडिएको हुनसक्छ, त्यसलाई निगरानी गर्नु अत्यन्त आवश्यकता छ। र जुन यो लागु औषध नियन्त्रण ब्युरो छ यसलाई साधन स्रोत नभएको र जिम्मेवारी ठुलो देखिन्छ तर साधन स्रोतको अभाव छ भन्ने कुरा यहाँ आयो। अब यसलाई साधन स्रोतबाट यसलाई कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ हैन, सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। गृह मन्त्रीज्यू यहीँ हुनुहुन्छ र रिहाब सेन्टरहरू विभिन्न सङ्घ संस्थाहरूले पनि खोलेको पाइन्छ र त्यहाँ के गरिँदो रहेछ भने मैले पहिलो संविधान सभाको सदस्य भएर निरीक्षण गर्दाखेरि एउटा त्यो संस्था देखियो जहाँ रिहाब सेन्टर खोलेको र त्यसले चाहिँ लागु औषध नै प्रयोग गर्ने, त्यसको डोज घटाउँदै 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 लगेर जिरोमा पुर्याएर बिरामी निको हुने हैन, एडिक्ट्सहरू निको हुने भन्ने त्यो हामीले सुन्यौँ। र त्यो सिधै उनीहरूले किनबेच गर्न पाउने, औषधि ओसार पसार गर्न पाउने त्यो व्यवस्था राज्यले त छुट दिनु हुँदैन, त्यसलाई नियन्त्रण गर्नुपर्छ, निगरानी राख्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यसलाई रोग लाग्नुभन्दा अगाडि नै रोक्ने उपायहरू के के हुन सक्छ त्यतापट्टि गृह मन्त्रालयको ध्यान जाओस् र गृहमन्त्रीज्यू आफ्नो सम्पूर्ण समय देशलाई सुशासनतर्फ डोर्याउन उहाँहरूले आफ्नो समय खर्चिनु हुनेछ भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, सदन पनि सुरु हुँदैछ, हाम्रो अरू कार्यसूची छ फेरि अरू।
दिशाहीन जस्तो बनाएको छ वा बिगारेको छ। यस्तो अवस्थामा हामीले यो चिजको नियन्त्रणमा विशेष ढङ्गले ध्यान दिनुपर्ने नै छ, किनकि यो चिजमा संलग्न हुने भनेको हाम्रो युवा पुस्ता हो। युवा पुस्ता त भोलिको भविष्य हो। त्यो भोलिको भविष्य आज बिग्रियो भने हामीले यो देश कस्तो बन्ला चिन्ता गर्नुपर्ने विषय यहाँ भएको हुनाले यस क्षेत्रमा भएका कामका सन्दर्भसित जोडिएर, केही समस्यासित जोडिएर जे प्रस्तुति भयो त्यसले पनि देखाउँछ कि आवश्यक रूपमा राज्यको ध्यान पुग्न सकेका छैन भन्ने कुरा प्रस्तुतिले पनि प्रष्ट भएको छ। तसर्थ आज समितिको बैठकमा हामी बस्दै गर्दा हामी समितिको तर्फबाट के गरौँ भने अहिलेसम्म यो विषयमा भएका काम कारबाहीको प्रभावकारिताको हामीले अनुगमन या समीक्षा गरौँ। यसको प्रभावकारिता के रह्यो अनि समस्या कहाँ कहाँ देखिए भन्ने विषयको निम्ति हामीले यसको प्रभावकारिताको समीक्षा गर्न एउटा जरुरी छ। दोस्रो कुरा मैले के देख्छु भने हाम्रा सीमा नाकाहरूमा अनि विद्यालयमा र सहरी क्षेत्रमा यसको बेसी प्रभाव छ। अहिले स्टडी गर्दा सामान्यत हाम्रा सीमा नाका, विद्यालय अनि सहरी क्षेत्रमा यसको बेसी प्रभाव बढिरहेको अवस्थामा हामीले ती क्षेत्रमा पनि नियमित अनुगमन गर्ने व्यवस्था मिलाउन पर्छ। त्यसको निर्देशन हामी यो समिति मार्फत सम्बन्धित निकायलाई दिन सकिन्छ। अनि यो कारबाहीले मात्रै यो चिजलाई नियन्त्रण गर्न पनि सकिँदैन। अहिले च्याप्प देख्यो, समात्यो अनि अनुसन्धानमा राख्यो, त्यसो गरेर मात्रै नियन्त्रण हुन्छ त भन्दा हुँदैन। अब यहीँ अनुभवी साथीहरू हुनुहुन्छ, लामो समयदेखि यो काममा संलग्न हुनुभएको, उहाँहरूको अनुभवले पनि बताउला कारबाहीले मात्रै सफल भयो कि भएन, पर्याप्त छ कि छैन भन्ने विषय उहाँहरूले पनि राख्नुहोला। तर मलाई लाग्छ कारबाहीले मात्रै यसलाई हामीले पुरा नियन्त्रण गर्न सक्दैनौँ। तसर्थ पहिलो कुरा भनेको जनचेतना नै हो। जनचेतना पहिलो कुरा हो। हामीले जनचेतनामूलक खालका कार्यक्रम, परामर्शका कार्यक्रम र पुनर्स्थापना, जहाँबाट फर्किँदाखेरि ऊ पुनर्स्थापना पश्चात फर्केको नागरिक चाहिँ त्यो असल नागरिक भएर आयो भनेर अनुभूति हुने खालका त्यस्ता शिक्षा अवेरनेसका कार्यक्रमहरू, त्यो खालका स्कुलिङहरू सहित हामीले ट्रिट गर्ने। अगाडि बताउनु भयो बजेटको कुरा, यो कामको निम्ति हामीले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्छ। राज्यलाई हामीले यो खालको निर्देशन दिनुपर्छ र सम्बन्धित निकायलाई हामीले यो क्षेत्रमा प्रभावकारी ढङ्गले काम गर्न सक्ने गरी, सफलता प्राप्त गर्ने गरी अगाडि बढ्नको निम्ति कुनै बाधा अडचन नहुने गरी जाने व्यवस्था गर्न सकियो भने यसले सोचेको सफलता प्राप्त गर्न सक्छ, हामीले चाहेको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने लाग्छ। तसर्थ योतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गर्न पर्ने कुरामा गरौँ। अनुगमन निरीक्षणको निम्ति हाम्रा पनि भूमिकालाई प्रभावकारी बनाऊँ, सम्बन्धित निकायलाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन गरौँ। बजेट व्यवस्थाको निम्ति यो समितिले नै विशेष सरकारसित त्यो खालको अनुरोध गरेर यसलाई अलिक प्रभावकारी बनाउने, त्यसका निम्ति अहिलेसम्म क्रियाशील भएका संस्थासित हामीले अझै बसेर के के गर्दा राम्रो हुन्छ त भन्ने कुरा लिने र उहाँहरूको सुझाव सल्लाहमा अगाडि बढ्ने, यति गर्दा हुन्छ भन्ने लाग्छ। मान्य सभापतिज्यू, अरू विषयसित जोडिएका कुरा पछाडि गर्ने कि अहिले गर्ने हो? म त फेरि निस्किनु पनि छ।
समिति गठनको विषयहरू चाहिँ यो पश्चात हो,
यो पछि हामी त्यो छलफल गर्छौँ।
त्यसमा छलफल गर्छौँ।
हस् ल, thank you.
गृह सचिव र प्रहरी महानिरीक्षकज्यूको ब्रिफिङ सुन्दाखेरि हामीले मजाले काम गरिराखेका छौँ। जति हामीसँग साधन स्रोत छ मजाले काम गरिराखेका छौँ। साधन स्रोतको अभाव पनि धेरै प्रयत्नहरू गरिराखेका छौँ। तर उपलब्धितर्फ हेऱ्यो भने उपलब्धि धेरै छैन, नतिजा चाहिँ फेरि छैन। किनभने 2033 सालमा नेपालमा अब लागु औषधको समस्या भयो भनेर ऐन आइसकेपछि धेरै प्रयत्नहरू गरियो। म आफै पनि धेरै लागु औषधमा बसेर काम गरेको व्यक्ति हुँ। धेरै प्रयत्नहरू गरियो र प्रयत्न कहिले पनि सफल भएन। त्यसको एउटा महत्त्वपूर्ण कारण के मलाई लाग्छ भने लागु औषध काहीँ कुनै परिवारमा बढ्दाखेरि त्यसले धेरै राज्यलाई अब्जस नदिँदो रहेछ। मेरो छोरालाई लागु औषध दिई दुर्व्यसनी बनाइस् भनेर कसैले राज्यलाई भन्दैन। उस आफैले त्यो परिवारले नै मेरो छोरो लागु औषध भने आफैलाई आफ्नै कारणले बनेको जस्तो ठान्छ। त्यसैले राज्यको टाउको दुखाइ विषय धेरै नबन्दो रहेछ। त्यसैले राज्यले कहिले प्रायोरिटी दिएन। यसलाई साधन स्रोत युक्त बनाउनुपर्छ, यसलाई चाहिँ छुट्टै ढङ्गले सम्बोधन गर्नुपर्छ। होइन भने भोलिका दिनमा खुल्ला सिमाना रहेको यो मुलुकमा हाम्रा युवाहरू समाप्त हुन्छन्, अरू केही चाहिँदैन। हामीलाई समाप्त पार्नलाई 6 महिनाभित्र हामी यसलाई समाप्त पारिदिन्छ। त्यो चाहिँ मैले खुल्ला सिमानामा बसेर काम गरेको अनुभवको आधारमा बताउँदैछु। र अहिले प्रस्तुतिमा गरिरहँदाखेरि मैले केही कुरा आफूले पनि खोजिरहेको छु। अब यो प्रस्तुतिमा आउँदाखेरि प्रहरी महानिरीक्षक सचिवहरूमा म यो के भन्छु भने यो अहिले उत्पादनको हाम्रो लेभल के छ, बिक्री वितरणको लेभल के छ, अनि अवैध ओसार पसारको, फेरि बिक्री वितरण र अवैध ओसार पसार फरक छ है। बिक्री वितरणको लेभल र अवैध ओसार पसार गर्ने मान्छे न बिक्री वितरणमा संलग्न हुन्छ, न उत्पादनमा संलग्न हुन्छ, न सेवनमा संलग्न हुन्छ, तर ओसार पसारमा संलग्न हुन्छ। किन व्यवसाय जस्तो कमाइको रूपमा उसले लिएको हुन्छ। त्यसको लेभल के छ र भण्डारण, फेरि भण्डारण पनि त्यस्तै छुट्टै विषय हो। भण्डारण मात्रै गर्छ, न ऊ सेवन गर्छ न बिक्री वितरण गर्छ, तर कहीँबाट ऊ त्यो भण्डारण सुरक्षित गरिदिने काम चाहिँ गर्छ। यसरी यसलाई पनि यो नेपालमा त्यसको लेभल के छ भनेर हेर्नु र त्यो अनुसारको हामीले प्लानिङ गर्नु जरुरी छ। अब अर्को महत्त्वपूर्ण गृह मन्त्रालयले लागु औषध नियन्त्रण गृह मन्त्रालय आफैले मोनिटर गरिराखेको छ। नीति निर्माण गर्ने, सबै कुरो गर्ने, त्यसको अहिलेको लागु औषध किन बढिरहेको छ, 33 सालदेखि 49 सालदेखि आज दिन दिनै लागु औषध बढिरहेछ। हामी भनिरहेछौँ लागु औषधमा ब्युरो पनि स्थापित भइसक्यो तर नियन्त्रण कमी आएन। अब यसमा अलिकति गृह मन्त्रालयले पनि यसलाई छुट्टै ढङ्गले एड्रेस गर्नु जरुरी छ। त्यो साधन स्रोत बनाउनेदेखि बजेटिङका कुरादेखि लिएर यसलाई परिचालन गर्ने कुराहरू सबैमा यसको विशेष ध्यान दिनुपर्ने छ। अघि एउटा कुरा आयो, 359वटा पुनर्स्थापना केन्द्रहरू, म धेरै पुनर्स्थापना केन्द्र काठमाडौँको चाहिँ धेरैको भिजिट पनि गरेको छु। झनै झनै यो बिजनेसको हिसाबले गएको छ र अलिकति कल्याणकारी भावले पनि गएको छ। आज पनि नेपाल प्रहरीले सञ्चालन गरेको पुनर्स्थापना केन्द्रमा बाहिर धेरै ठाउँबाट फोन आउँछ, कमसेकम नेपाल प्रहरीको पुनर्स्थापना केन्द्रमा राखिदिनुहोस्, त्यहाँ अलिकति त्यहाँ राखेका मान्छेहरू फेरि दोहोरिएका छैनन् भन्ने धेरै सूचनाहरू आउँछ। तर अहिले पनि हामी नेपाल प्रहरीमा ठाउँ पाउँदैनौँ। र फेरि कसले राख्न खोजिरहेको छ नेपाल प्रहरीमा? सबभन्दा विपन्न वर्गमा जुन युवा गरिबीले र बेरोजगारीले जकडिएका छन् ती युवै लागु औषधमा जोडिएका छन्। तपाईँले त्यसको को जोडिया छ भनेर हेऱ्यो भनेदेखि हामी सीमा कुरा त गर्छौँ, निश्चय नै खुला सीमा भएकोले दक्षिणतर्फ बढी प्रताडित छन् युवाहरू। त्यो बढ्दै अहिले विस्तार हुँदै पहाडी इलाकातर्फ पनि विस्तार भइरहेको अवस्था छ। तर ती युवाहरूलाई हामीले नेपाल प्रहरीमा को पुनर्स्थापना केन्द्रमा राख्नलाई कति आउँछ सक्दैन, किनभने त्यहाँ सस्तो पनि छ, त्यहाँ डिसिप्लिन पनि राम्रो गरिन्छ। अनि अब यो समस्या बरु हल गर्नको लागि मलाई गजब अचम्म पनि लाग्छ, मान्य मन्त्रीज्यूलाई यो जानकारी पनि हुनुपर्छ, राज्यभन्दा प्राइभेट सफल छ, राज्य असफल छ यसमा नियन्त्रण गर्ने कुरामा। नार्कोटिक केन्द्र जुन बसन्त राजकुमारले चलाउनु भएको छ त्यसमा विदेशदेखिको मान्छेहरू ल्याएर राखिन्छ, तर हाम्रो राज्यले स्थापना पुनर्स्थापना कसमा कहाँ विश्वास छ र कहाँ त्यहाँबाट त्यहाँ बसेको मान्छे राम्रो भयो भनेर गएको छ।
त्यहाँ खालि त्यसलाई कैदी जस्तै एउटा सर्टेन ठाउँमा राखेर सर्टेन समयसम्म चाहिँ त अनुशासन डिसिप्लिनमा राखेर त्यसलाई नियन्त्रण गर्ने प्रयास गरिन्छ, तर निस्केपछि त्यो फेरि बिर्सिन्छ। त्यो राख्ने र त्यसलाई त्यो सुधार गर्ने प्रक्रियाबाट पनि हामीले भोलि त्यो फेरि लागुऔषधमा फर्किन्छ फर्किँदैन भन्ने कुराको अनुमान गर्न सकिँदो रहेछ। त्यसैले हामीले राज्यले यसलाई पुनर्स्थापना केन्द्रमा पनि राज्य आफैले प्रदेशगत हिसाबले पनि केही सोच्नु पनि जरुरी छ। र अब हामीले फेरि यसलाई अलिकति नियन्त्रणै गरेर जाने हो भने अहिले भइरहेको कानुन, अहिले भइरहेको सिस्टम, अहिले भइरहेको चाहिँ बजेट यस्तो कुराबाट नियन्त्रण हुन सक्दैन। यसलाई हामीले रिथिङ्क गर्नै पर्छ। रिथिङ्क गरेर होइन है, हाम्रो मुलुक समस्यामा परिसक्यो, युवाहरू सकिन लागिसक्यो, अब यसलाई समस्या समाधान गर्नलाई यो ढङ्गले जाउँ भनेर सोच्नै पर्छ। यो अरू जस्तो चाहिँ घटना घट्यो गटट सुरक्षा निकाय पुगेर अब अनुसन्धान सुरु गरौँ भन्ने विषयवस्तु यो होइन। यो पहिला सूचनै किन्नुपर्छ। यहाँनिर उत्पादन हुन्छ, यहाँनिर भण्डारण हुन्छ, यहाँनिरबाट बिक्री वितरण हुन्छ, यो मान्छे पनि सूचना किन्नुपर्छ। सूचनाको लागि हाम्रो बजेट राम्रो हुन्छ। आइसक्यो भने 5 लाख, 5 लाख त कसलाई दिने? सबै ठाउँमा चाहिँ अहिले धेरै ठाउँमा हामीले हेर्दाखेरि ब्युरोले धेरै ठाउँमा राखेको छ, त्यस्तो धेरै पनि छैन। ब्युरोले प्रदेशहरूमा राखेका प्रहरी प्रत्येक ठाउँ ठाउँमा राखेका 7 जना 8 जना 5 जनाको सङ्ख्यामा एउटा सहीको कमान्डमा राखेको छ, उसँग केही पनि छैन। उसले ल्याएर जिल्ला प्रहरी कार्यालयमा मुद्दा चलाउँछ। अब यसलाई रिभ्यू गर्नु जरुरी छ। अब हाम्रो मुलुकमा यो समस्याको रूपमा आइसकेपछि यसलाई रिभ्यू गर्नु जरुरी छ र प्रत्येक प्रदेशलाई चाहिँ प्रायोरिटीमा राखेर त्यो अनुसारको हामी अगाडि जान सकेनौँ भनेदेखि हामीले रोक्न सक्दैनौँ। अब धेरै कुराहरू छन्। अब यसलाई रिभ्यू गर्ने र पुनर्स्थापना कसरी गर्ने, अब यसलाई शिक्षा विद्यालयसँग कसरी जोड्ने, अभिभावकसँग कसरी जोड्ने, कम्युनिटीसँग कसरी जोड्ने, अनि यसका समस्यालाई फेरि समस्या परेकाहरूलाई फेरि समुदायमा ल्याएर उनीहरूलाई नै फेरि यो नियन्त्रणको प्रक्रियामा सहभागी गराउँदा कति प्रभावकारी हुन्छ, यो सबै चिजलाई हेरेर चाहिँ हामीले योजनाबद्ध रूपमा अगाडि जानु जरुरी छ। त्यसले एउटा ठुलो समस्या मैले भनिहालेँ, मुलुकले 33 सालदेखि यसलाई समस्याको रूपमा देख्यो, आज 83 साल हो, झन्डै झन्डै 50 वर्ष 5 दशक भयो, हामी असफल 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 हुँदै गएका छौँ। यो असफलतालाई हामीले राज्यको असफलताको एउटा हिंसाको हिस्साको रूपमा बुझेर यसलाई सफलतातिर लानको लागि नयाँ ढङ्गले, नयाँ परिवेश र परिस्थितिमा अहिलेका समस्यालाई सम्बोधन गर्ने ढङ्गले नयाँ बजेटिङसहित नयाँ नेतृत्वसहित जानु जरुरी छ भन्दै मैले आफ्नो विचार यहीँ अन्त गरेँ। धन्यवाद।
औषधसँग सम्बन्धित कुरा चाहिँ हामी यसमा पहिले स्रोत हैन कहाँनिरबाट सुरु भएको छ भनेर हेरेर गयो भने त्यहाँ चाहिँ युवाहरू त्यसको प्रयोगमा छन् र त्यो प्रयोगमा पनि कसरी छन् भनेर हेऱ्यो भने अहिले चाहिँ हामी देखासिकीको कुरा मात्रै गरिरहेको छौँ, त्यो मात्रै छैन, मानसिक स्वास्थ्य समस्याको विषय पनि त्यत्तिकै छ, बेरोजगारीका कुराहरू छन्, उनीहरूको अपेक्षाहरू पुरा हुन नसक्दाखेरि छ। र त्यो पार्टमा हाम्रो पहिले स्रोत किन भइरहेछ भन्ने हेऱ्यो भने त्यसको निराकरण के हो भनेर हेऱ्यो भने करिकुलममा जानु पर्यो। शिक्षामै हामीले जस्तै एजुकेसनको यो करिकुलम बनाउँदाखेरि नै त्यो कुरालाई एकदम प्राथमिकता साथ राख्नु पर्यो, एउटा कुरा। अर्को कुरा धेरैजनाले कुरा उठाउनु भएको छ, संसारभर हेऱ्यो भने के छ भने लागु औषध नियन्त्रण चाहिँ त्यो कानुनी कारबाहीवालाको डन्डा चलाएर मात्रै हुँदैन, त्यसलाई चाहिँ खास निरोधात्मक पक्ष हेर्नुपर्छ। यो कानुनी कुरा के हो भने त्यो स्रोत र सप्लाई चेनमा चाहिँ कानुन एकदमै कडा गरेर कारबाही गर्न सक्दो रहेछ। त्यही भएर सप्लाई चेनमा बढी कडा कानुन हामीलाई चाहिन्छ ग्लोबल्ली नेसनल्ली पनि भने यतातिर चाहिँ निरोधात्मक हिसाबले चाहिँ हामीले हेर्नुपर्ने त्यो पार्ट चाहिँ भुल्नु भएन, त्यतातिर बढी काम गर्नु पर्यो। अनि दोस्रो कुरा चाहिँ मैले यहाँनिर जोड्न खोजेको कुरा के मात्रै छ भने अर्को चाहिँ हामीले जो अहिले यो 5 लाखभित्र आज चाहिँ होल छलफल चल्यो कि सो के कुरा हामीले भुल्यौँ भन्ने जस्तो लाग्छ भने योभन्दा अगाडिको सरकारहरूले जसै गरी यसलाई प्राथमिकता नदिएर त्यो 5 लाख नै सीमित राखेको रहेछ, बरु अब चाहिँ बढाएर जाउँ भन्ने हाम्रो मान्य गृहमन्त्री पनि हुनुहुन्छ। यसपटक यो सरकारले चाहिँ प्राथमिकतामा मानसिक स्वास्थ्य पनि राखेको छ र यसलाई पनि अझै थप प्राथमिकता चाहिँ राखेर काम गर्छ भन्ने चाहिँ मलाई विश्वास छ र गृहमन्त्रीले पनि त्यसलाई एक्सन लिनुहुन्छ भन्ने चाहन्छ। र अन्तिममा मैले चाहिँ के मात्रै कुरा जोड्न खोजेको भने यतातिर हामीले यो जानै पर्ने कुरा चाहिँ के हो भने यो लागु औषध नियन्त्रणको संसारभरको तपाईँले मोडेल हेर्नुभयो भने यो प्रिभेन्सनको कुरा चाहिँ इन्फोर्समेन्टको कुरा, ट्रिटमेन्टको कुरा, रिहेबिलिटेसनको कुरा र कम्युनिटी इङ्गेजमेन्टको कुरा एकदमै इम्पोर्टेन्ट हो कि न कि यो चाहिँ यो पाँचवटा कुरालाई सँगसँगै लिएर गयो भने चाहिँ हामी बेस्ट मोडेल सेट गर्न सक्दो रहेछौँ। तर त्यो छुट्याएर चाहिँ हामी एउटा पार्टमा मात्रै गयो भने चाहिँ हामी त्यो पूर्ण हुँदो रहेछौँ। र यो चाहिँ अहिले हेर्नुभयो भने एउटा एकदमै मलाई पनि रोचक लागेको कुरा के थियो र एकदम रहस्यमय अस्ति मलाई कुराहरू सुनाउनु भयो, यो जो लागु औषध पुनर्स्थापना केन्द्रहरू खास खुलेको चाहिँ कतै लागु औषधको चाहिँ अदृश्य रूपमा कारोबार भइरहेछ कि छैन भन्ने आशंका एकदम व्यापक छ। र अर्को चाहिँ जो एक तिहाई चाहिँ जेलमा छ भन्नुभयो, म आइजी साहब पनि हुनुहुन्छ, गृह सचिव पनि हुनुहुन्छ, गृहमन्त्री पनि हुनुहुन्छ, मलाई धेरै फोनहरू आइरहेछ, कति सत्य हो थाहा छैन, तर प्रहरीकै त्यो जो जेलभित्र भएको बसिरहेको चाहिँ लागु औषध प्रयोगकर्ताहरूको चाहिँ अर्को धन्दा चाहिँ त्यहीँभित्र पनि सप्लाई या सेवनको कुराहरू उठिरहेको कुरा आएको कुराहरू पनि छ। त्यसलाई पनि गम्भीर रूपमा चाहिँ हजुरले हेरिदिनु पर्ला भन्ने मेरो चाहना चाहिँ मेरो तपाईँहरूलाई आग्रह पनि छ। र यो सामूहिक प्रयास हो, यो कुनै पार्टीको विषय कुरा सरकारको होइन कि स्थानीय प्रदेश र सङ्घ तिनै तहको अघि कार्यक्षेत्र भने जस्तो यो सबै नागरिक समाज, तपाईँको राजनीतिक दल, पत्रकार, यो सबैको साझा प्रयत्न भयो हुनाले यसको लागि सामूहिक चाहिँ हामी रूपमा लाग्यौँ भने यो लागु औषध नियन्त्रण चाहिँ सम्भव छ, सम्भव गर्नुपर्छ र गर्न सकिन्छ भन्ने मेरो भनाइ राख्छु। धन्यवाद।
मान्य मोहम्मद इख्तियाक राई,
माननीय।
मान्य सुरेन्द्र चौधरी।
माननीय सभापतिजी, माननीय गृहमन्त्रीजी, माननीय सांसद, सबै गृह मन्त्रालयका वरिष्ठ सबै अधिकारीज्यूहरू, मेरो पहिलो पटक यो समितिमा मैले के कुरा राख्दैछु, के कुरा म गृहमन्त्री माननीय गृहमन्त्रीजीसँग हिजो पनि राखेको थिएँ। म सिधै जाँदाखेरि म स्ट्रेट फरवर्ड मान्छे पनि, म स्वभावले म एकदम अनेस्ट र स्ट्रेट फरवर्ड है। म तपाईँको केही कुराहरू राख्छु। अघि न गृह सचिवजीले विपद व्यवस्थापनको सबै तीन तहको सरकारको त्यसको कोअर्डिनेसन मेकानिजमको बारेमा अपडेट गराउनु भयो, होइन? मलाई के लाग्छ, उहाँले त्यो किन हाइलाइट गर्नुभयो, त्यसको जिम्मेवारी छ। सिधै भन्दा हुन्छ कि हामीलाई इमिडिएट रेस्पोन्समा तीन तहको सरकारको कोअर्डिनेसन मेकानिजमको स्ट्रेन्थनिङ क्यापासिटी या सिनर्जी नहुँदाखेरि चाहिँ यो विपद व्यवस्थापन रेस्पोन्स गर्न गाह्रो भयो भन्ने कुरा के यो भने जस्तो पनि नभने जस्तो गरी उहाँले भन्नुभएको छ, भन्दै हुन्छ कि यो हामीले देखेका चिज हो कि भोगेको चिज के हो भने स्थानीय सरकारले यो मेरो जुरिस्डिक्सन हो, होइन, त्यसपछि प्रदेशले मेरो हो र केन्द्र र सिडिओ, यिनीहरूको बिचमा इमिडिएट रेस्पोन्स कसले गर्ने, के गर्ने, रिसोर्स मोबिलाइजेसन कसरी गर्ने, ठुलो समस्या छ। त्यस कारणले यस्ता कुराहरू नचपाइकन भन्नु पऱ्यो कि गृह सचिवजी, एकदमै इम्पोर्टेन्ट चिज हो यो इस्यु चाहिँ। पोलिसी लेभलमै के रिभ्यू गर्नुपर्ने छ भने रिकमेन्डेसनहरू गरौँ भन्ने मेरो एउटा सल्लाह सुझाव हो। दोस्रो चाहिँ मलाई चाहिँ आइजी साहबले केही कुराहरू गर्नुभएको छ यो खास गरिकन ड्रग्सको सवालमा, ड्रग्स युजर्सहरूको सवालमा। सबैभन्दा पहिला मान्य अमरेशजीले पनि भन्नुभयो, प्रहरीको सवालमा त्यसको नेक्ससहरू छ, विश्व मान्यजीले पनि भन्नुभयो। त यसको सबैभन्दा महत्त्वपूर्ण चिज हामीले चाहिँ स्टेटले नबुझेको के हो भने संसारमा म दर्जनौँ उदाहरण दिन सक्छु बोर्डरमा जहाँ यो क्रस बोर्डरको यो ट्रेड हुन्छ, यो त्यो लेभलमा हामी पुगेका छैनौँ, होइन भने त्यो रिजनल सेक्युरिटीको इस्यु जुन दिन हुन्छ हामी फस्छौँ, होइन? यो ड्रगको इस्युलाई हाम्रा बच्चा युवाहरू फँसिरहेछन्, त्यो एउटा बाटो छ। त अर्को पोलिटिकल सबैभन्दा तपाईँले सोच्ने भने जहाँ संसारभरिको हामी बोर्डरको क्रस बोर्डरको यो ट्रेडहरू हेर्दाखेरि त्यो लेभलमा पुग्यो भने यो सिरियस रिजनल सेक्युरिटी इस्यु बन्यो भने हामीलाई गाह्रो हुन्छ सम्हाल्न। सो यो दुइटै कुराहरूलाई हामीहरूले एकदमै महत्त्वपूर्ण, त्यस कारणले यो एकदमै इम्पोर्टेन्ट इस्यु हो। र यो कुरामा जुन आइजी साहबले भने जस्तो बजेट 5 लाखको कुरा त्यो के पनि होइन, माननीय गृहमन्त्रीजीले यो हेरिदिनु पर्ला। र दोस्रो म उहाँले भन्नुभएको मापासीको कुरा, चेकको कुराहरूमा म यसमा मेरो सिरियसदेखि म सुरुदेखि मेरो राज्यको स्टेटको चरित्र मैले सुरुदेखि र हाम्रो नीति कार्यक्रममा जुन जुन आएको छ सरकारको मेन्सन भएको छ बजेटमा दुईवटा इम्पोर्टेन्ट शब्द है, म फेरि रिपिट गर्छु, राज्यको चरित्र बदल्ने हो भन्ने कमिटमेन्ट छ त्यहाँ र राष्ट्र निर्माण। यो दुईटा कुरामा गृह मन्त्रालयको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भनेको नागरिक र राज्यबीचको सम्बन्धको कुरा सबै त्यहीँ जोडिन्छ कि। त्यस कारणले चाहे मापसीको कुरा होस् चाहे अन्य कुरा होस्, यसमा मलाई के लाग्छ भने जस्तो म इक्जाम्पल दिन्छु कि तपाईँलाई, मापसीकै कुरा गरौँ न, म गाडी चलाइरहेको छु भने मापसी गर्नुहुन्न भन्ने होइन कि। म आइजी साहबलाई म एकदम सिरियसली भन्दैछु, राज्यको चरित्र भनेको स्टेटले नागरिकलाई हेर्ने दृष्टिकोणमा बदल्ने हो कि। उदाहरण दिन्छु, मापसे गर्नुहुन्न भनेको छैन, तर गरिसकेपछि त्यसको क्यारेक्टर कस्तो बन्छ भने अल ड्राइभर्स, जति गाडी चलाउँछ नि राति, all drivers are drunk until they are proven undrunk, होइन? सबै जडिया हुन् ड्राइभर जबसम्म ऊ जाँड खाएको छैन भन्ने प्रमाणित गर्दैन। ठिक छ, मापसे गर्नुहुन्छ तपाईँहरू, भेरी गुड, तर सरी त भनिदिनुहोस् न, जसले चेक गर्छ मापसे, सरी मैले तपाईँलाई डिस्टर्ब गरेँ, दुःख दिएँ, तपाईँहरूकै लागि हो। यति भन्दैपछि त एटलिस्ट राज्यलाई हेर्ने दृष्टिकोण त बदलिन्छ नि त। सो यस्ता साना साना कुराले राज्यको चरित्र निर्माणमा सहयोग गर्छ। सो यस्ता कुराहरू थुप्रो होला, पछि फेरि छलफल गर्दै गरौँला। र अन्तमा यो रिह्याबमा डिस्करेज गरौँ। म क्राइसिस म्यानेजमेन्टको विद्यार्थी हो, होइन, म यसमा काम गरेको छु। म युनाइटेड नेसन्समा धेरै वर्षसम्म यो इस्यु हेरेको छु। रिह्याब सेन्टर भनेको काम नलाग्ने उपाय हो कि अन्तिम हो, लास्ट उपाय हो। त्यसको समस्या म भन्दैछु, नेक्ससको कुरा उहाँले धेरै मान्यजीले भन्नुभयो। जब तपाईँ 6 महिना 3 महिना रिहाबमा राख्नुहुन्छ, उनीहरूको यति आत्मीय सम्बन्ध हुन्छ नि ड्रगिस्टहरूको, अनि त्यसपछि उनी बाहिर जब निस्किन्छ, आफ्नो घर घर जान्छ, त्यो दोस्ती टुट्दैन कि। त्यसपछि फेरि त्यसमा त 100मा 100% मान्छेले त्यसमा चाहिँ खाना छोड्दैन, फेरि रिपिट गर्छ, अनि त्यो नेक्ससले फेरि कनेक्ट गरिहाल्छ। सो त्यो त अन्तिम उपाय मात्रै हो, होइन। त्यस कारण त्यसमा धेरै रिहाब सेन्टरमा हामी लगानी गर्ने कुरा चाहिँ नसोचौँ, अन्य कुराहरूमा गरौँ भन्ने मेरो सल्लाह हो। बाँकी कुरा अरूमा गरौँला। धन्यवाद।
मान्य विष्णु कुमारी विक।